पार्टी ध्वस्त भइसकेको छैन, पार्टी एउटा जीवन्त छ, पार्टी एउटा हैन करका दायराहरूलाई परिणत गर्नुहुन्छ। के थियो भन्दाखेरि आम नागरिकलाई यिनीहरूले केही पनि गरेन, कति कराइरहेको, 35 वर्षसम्म के ठुलो ठुलो हेरेर बसिरहेछन्, प्रतिवेदन बुझाइसकेको छ। तर 16 गते आएर प्रधानमन्त्रीज्यूले के भनिदिनुहुन्छ भन्दाखेरि यो आयोगलाई मलाई बुझाएकै छैन अथवा हामीलाई थाहै छैन। अहिले बालेन सरकारको जुन ट्रेन्डिङ थियो, अब केही हुन्छ, कायापलट हुन्छ, हामीले पनि शुभेच्छा दिइराखेका थियौँ।
सुन्दर सिंह बोहरा सरलाई हाम्रो कार्यक्रममा स्वागत छ।
हस्, धन्यवाद।
अब अहिले राप्रपा जहाँबाट तपाईँ चुनाव लड्नुभयो त्यो पार्टी ध्वस्त हुँदैछ होइन, के भयो त्यस्तो जो तितर बितर भयो यो पार्टी?
यस्तो हो, अहिले यसका मुद्दाहरू धेरैवटा छन् अलिकति, तर समग्रमा भन्नुपर्दा पार्टी ध्वस्त भइसकेको छैन, पार्टी एउटा जीवन्त छ, पार्टी एउटा संस्करणमै छ। तर कुरा के छ भन्दाखेरि आम नागरिकमा चाहिँ जुन एउटा भनौँ न पुरातन पार्टी अब 35 वर्षसम्म शासन गरेको अरू पार्टीहरूको त अस्तित्व नभइरहेको बेलामा त्यसले अस्तित्व पाएन। र दोस्रो कुरा के पनि लाग्छ, मेरो व्यक्तिगत यो धारणा, हामीले यसमा अभियानमा जोडिँदै गर्दाखेरि राष्ट्र र राष्ट्रियताको विषयमा अलि स्पष्टसँग अलि भनौँ न एजेन्डालाई उठाउन नसकेको र अहिले पनि फेरि कस्तो भन्दाखेरि विगतका दिनहरूमा चाहिँ गरिएका कतिवटा कार्यक्रमहरू नीतिले गर्दाखेरि पनि संक्षेपमा अहिले जनताले चाहिँ नि नपत्ताको र अन्तिममा एउटा के भन्दाखेरि यो 2000 जुन यो 83 फागुन 21 भनेको चाहिँ नि राष्ट्रिय स्वतन्त्र पार्टी विशेष गरी बालेनको ट्रेडमार्क, बालेन ट्रेन्डिङले गर्दाखेरि चाहिँ नि यो कुराहरू चाहिँ नि भएको जस्तो लाग्छ।
यो रास्वपाको उदयले छायामा पर्यो भन्नुभएको,
छायामा भन्दा पनि रास्वपाको ट्रेन्डिङमा भनौँ न, अहिले कङ्ग्रेसका कस्ता कस्ता व्यक्तिहरू हारे, कङ्ग्रेस हार्यो खुम्चियो होइन, एमाले हार्यो खुम्चियो, त्यसपछि आएर तपाईँको माओवादी हार्यो खुम्चियो, अनि त्यसमा त्यो बेगमा एउटा राप्रपा पनि खुम्चियो हार्यो र त्यो अहिलेको बालेन ट्रेन्डिङमा गएर चाहिँ नि त्यो कुराहरू अलिकति ओझलमा परेको जस्तो महसुस लाग्छ।
त्यो ओझेलमा परेकोसम्म त ल हामी विश्वास गरौँ, तर त्यहाँबाट पार्टी नै विभाजन भइरहेको छ कि जस्तो काङ्ग्रेस देख्नुभयो, अहिले हामीले भर्खरै राप्रपामा पनि त्यो देख्यौँ, अब एमालेमा पनि त्यो सुरुवात हुने नै देखिरहेको छ। त्यो अब नेकपाभित्र पनि त्यो 26 घटक नै त्यस्तै छ कि त्यो 26 टुक्रा नै हुन्छ भन्ने निश्चित। यो विभाजन चाहिँ किन?
अब मलाई तपाईँले अलिकति विश्लेषकको रूपमा बोल्दिन दिनुभयो भने चाहिँ मैले यसरी भनिदिन सक्छु। अब कस्तो हुन्छ भने जहाँ असफलता त्यहाँ चाहिँ नि नेतृत्वहरूको चाहिँ नि लुठाचुँड, झैझगडा, भागबन्डा, म भइदिएपछि बेटर गर्छु भनेर क्लेम गर्ने कुराहरू हुनसक्छ। जस्तै फर इक्जाम्पल नेपाली काङ्ग्रेसमा पुराना जुन अब शेरबहादुरको सिग्नेचर गरेको टिकट लिएर गयो भनेदेखि जनजनले चाहिँ नि एकदमै ढुङ्गाले हानेर पठाउँछन् भन्ने खालको एउटा भाष्य निर्माण भइसकेपछि गगन थापा लगायतले विशेष महाधिवेशन गरे। एमालेमा पनि कस्तो भने केपी ओली जुन ट्रेन्डिङ छ, केपी ओली मार्का छ, त्यो केपी ओली मार्का छ नि के भयो भन्दाखेरि त्यसले पनि काम गरेन हैन। त्यो चाहिँ अब त्यति विकसित भएन, किनभने त्यो एजेन्डाहरू चाहिँ पुरानो भइसकेको थियो। त्यसै गरी नेकपाको पनि त्यस्तै खालको अब प्रचण्डले दिएको त्यो जुन एउटा एजेन्डा या प्रचण्डले बनाएको त्यो चिजहरूले चाहिँ नि के पनि काम गरेन के। अब यो त्यसै गरी राप्रपामा पनि त्यही खालको एउटा चाहिँ नि हाबी भयो, जुन अब नथिङ न्यू। अब त्यही कारणले मैले पहिले पनि भनिरहेको छु, जसरी नेपाली काङ्ग्रेसले नेपाली काङ्ग्रेस 2.0 भनिरहेछ, अब जरैदेखिको एउटा अभियान लिएर आइरहेछ जरा कङ्ग्रेस भनेर, अहिले नेकपामा एमालेमा पनि त्यो खालको एउटा आइरहेको छ हैन। अब त्यो भएर राप्रपामा पनि यदि हाइब्रिड राप्रपा जुन चाहिँ एउटा सुदृढ जागरण विशेष यो अलिकति अहिलेको समयमा चिन्हदेखि लिएर सबै चिजहरू चाहिँ नि परिवर्तन र रूपान्तरण गर्यो भनेदेखि र यसले लिएको दृष्टिकोण चाहिँ स्पष्ट भयो भनेदेखि चाहिँ नि यसले पनि अबको वैकल्पिक शक्तिको रूपमा उदाउन सक्छ, छायामा होइन, एकदम प्रकाशमा आउँछ।
जस्तो तपाईँहरूले भन्दै गर्दाखेरि होइन, देश विषम परिस्थितिमा छ भनेर भन्नुहुन्छ, यो प्रतिपक्ष कमजोर भएर भयो या सत्ता पक्षको त्यो उन्माद भयो होइन, शक्तिको भयो, के कसरी हेर्नु भएको छ?
होइन, यस्तो छ, 65-66 दिनमा गुज्रिरहेको सरकारलाई अहिले हामीले केही राम्रा कामहरू पनि भएको देखिरहेका छौँ, गरेका छौँ। र हामी एउटा विश्लेषकको हिसाबले हेर्दाखेरि चाहिँ नि के भन्दाखेरि केही चिजहरू चाहिँ नि गर्ने, फेरि स्टेप ब्याक गर्ने। जस्तै भनौँ न, 464 को पेजको तपाईँ अर्थमन्त्रीले दिनुहुन्छ, तर पछि 448 पेजको मात्र र अरू बाँकी पेजहरूलाई हटाइदिनुहुन्छ, होइन, करका दायराहरूलाई परिणत गर्नुहुन्छ। र पछिल्ला सरकारहरूले यस्तो खालको थिएन। भला यसमा चाहिँ नि तपाईँको कस्तो हुन्छ भने डाक्टर बाबुराम भट्टराईले लिएर आएका यो जुन नीतिहरूलाई पनि उहाँहरूले अवलम्बन गर्नुभएको छ, पुराना कुराहरूलाई पनि उहाँहरूले अवलम्बन गर्नुभएको छ, त्यसलाई हामीले स्वागत गर्नुपर्छ। तर अब समग्रमा भन्दा विषम परिस्थिति किन भइरहेछ भने राष्ट्रियताको मुद्दा चाहिँ कमजोर हुँदै गइरहेको देख्छु म, होइन। राष्ट्रियताको मुद्दा भन्नाले चाहिँ नि कस्तो भनेदेखि जस्तै सम्माननीय प्रधानमन्त्री बालेनज्यूले त्यो भन्नुपर्ने जरुरी देख्दैन हाम्रो बुझाइ है, हाम्रो दृष्टिकोणमा। त्यो सदनमा आएर बोल्नुपर्ने चिजै थिएन। त्यो डिप्लोमेट्सहरू, त्यो परराष्ट्र मन्त्रीहरू र बसेर त्यसलाई चाहिँ एउटा उच्च स्तरीय जुन चाहिँ नि त्यो सदियौँदेखि 1950देखि नै भइरहेको एउटा डायलग भइराखेको थियो, त्यो चिजलाई त्यसरी ल्याउनु पर्थेन। तर यहाँनिर चाहिँ कस्तो भने त्यो बोलिदिँदाखेरि एउटा सर्वोच्च एउटा कार्यकारी व्यक्तिले त्यो बोलिदिँदा राष्ट्रियतामाथि चाहिँ नि अलिकति हामी सबैजना अहिले सबै सञ्चारकर्मी, आम नागरिक, चिया पसल होइन, कर्मचारीहरू सबैजना त्यो विषयमा चाहिँ छलफल, मन्थन, बहस, केही यो भागबन्डा भयो। केहीले सम्माननीय प्रधानमन्त्रीले बोलेको राम्रो हो, यो कारणले बोल्या भनेर चाहिँ नि प्रोटेक्सन गरिरहनु भएको छ। केही चाहिँ नि होइन, यो चाहिँ नि राष्ट्रियतामाथि एकदम ठुलो चाहिँ खेलवाड हुँदैछ, हाम्रो देशै चाहिँ नि युक्रेन हुने हो कि सिक्किम हुने हो कि भन्ने यो कुराहरूले चाहिँ नि यो जुन अहिले सरकारले देखाएको एउटा नीति अथवा यो कुराहरूले चाहिँ नि राम्रो भइरहेको छैन, त्यही भएर विषम परिस्थिति भने।
अब बालेन शाहले जो अभिव्यक्ति दिए प्रधानमन्त्रीको हैसियतमा भएर होइन, त्यो डिफेन्स गर्ने शक्तिहरू अब गन्न सकिने भयो कि थोरै भए, विरोध भयो। यसको मतलब अब हाम्रो राष्ट्रवादी शक्तिहरू पनि देशमा जिउँदै रहेछ होइन, हार्यो भने पनि या फेरि त्यो चुनावमा भाग नलिएका भन्दा बाहेक पनि देशप्रति माया रहेछ भनेर बुझ्ने कि के बुझ्ने?
होइन, यस्तो हुन्छ। अहिले तपाईँले देख्दा समग्रमा जुन यो राष्ट्रवादी शक्तिहरू अथवा राष्ट्रलाई माया गर्ने व्यक्तिहरू हुन त सबैजना यो देशका मन्त्री सांसदहरू सबैले हामीले उहाँहरूलाई त्यो क्याटेगोरीमा राख्दैनौँ, तर राष्ट्रलाई माया गर्ने समूहको चाहिँ नि वेग अथवा सडकमा कम देखियो भन्ने विषयमा तपाईँले प्रसङ्ग राख्नुहोला होला। त्यसमा चाहिँ के छ भन्दाखेरि तपाईँलाई म एउटा फ्ल्यासब्याकमा लान चाहन्छु। 2079 को वैशाख 30 गते सम्माननीय प्रधानमन्त्री त्यतिखेरको तत्कालीन मेयरमा उठ्दा जित्नुभयो र उहाँले साना साना वेग स्टेटमेन्टहरू र आक्रोशहरू र सरकारप्रति भन्दा उहाँलाई वाह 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 भइरहेको थियो, ओहो ओहो यस्तो पो हुनुपर्छ त नेता नेतृत्व भन्ने। र त्यही चिज फेरि सञ्चारकर्मीबाट उदाएका रवि लामिछानेले पनि त्यस्तै खालको प्रसङ्ग उठाउँदा नाकको डाँडी भाँच्नुपर्छ टुँडिखेलमा बसेर भन्दा भ्रष्टाचारीहरूलाई चाहिँ एकदम निशर्त गरेर निर्वस्त्र गरेर चाहिँ कारवाही गर्नुपर्छ भनेर दिँदाखेरि आम नागरिकमा चाहिँ निराशाबाट आशा आइरहेको थियो होइन। अब फेरि अहिले पनि त्यही चिजहरू हेर्नुहोस्, उहाँहरूले म हमेसा भन्ने गर्छु नेतृत्व भनेको कस्तो हुन्छ भने आफूले नै सफलताको मार्ग पनि त्यही नेतृत्वले तय गर्छ, यदि सक्षम र राम्रो खालको दियो भने, र यदि गर्न सकेन भने त्यही नेतृत्वले चाहिँ नि दुश्मनहरू जन्माउँछ र जनताहरू एगेन्स्टमा जन्माउँछ र त्यही भएको हो। र आजको दिनमा बालेन ट्रेन्डिङ भएको पनि त्यही हो। र अब बालेन सरकारको ट्रेन्डिङको अपोजिटमा जाने पनि जब यस्ता खालका कुराहरू चाहिँ राष्ट्रियताको विषयमा चाहिँ बोलिदिँदाखेरि चाहिँ नि आउन सक्छ।
जस्तो छन् नि, हामी सञ्चार माध्यममा काम गर्नेहरू पनि एक्सपेक्ट थिएन कि जनताले बालेनकै विरोध यति चाँडै गरिहाल्छन् भन्ने होइन। त्यो सिर्जना के अर्थ बुझ्ने, त्यो घटना जो जनमानसको प्रतिक्रिया छ सामाजिक सञ्जालमा हेऱ्यो भने बालेनप्रतिको विश्वास घट्दै गएको हो कि यो समर्थन हो, अझै आशा बाँकी छ कि के हो?
होइन, यस्तो हुन्छ, मैले अघि तपाईँलाई भने फेरि अलिकति दोहोऱ्याइदिन्छु। कस्तो भन्दाखेरि तत्कालीन प्रधानमन्त्री केपी ओली हुँदा या शेरबहादुर हुँदा या जुन सत्तारूढमा जुन अहिलेको तत्कालीन सभापति गगन थापा हुँदा अथवा प्रचण्ड हुँदा के थियो भन्दाखेरि आम नागरिकलाई यिनीहरूले केही पनि गरेन, कति कराइरहेको, सडकमा बसेर कराउने अथवा सदनमा बसेर कराउने यिनीहरूसँग अधिकारै छैन, 35 वर्षसम्म के ठुलो ठुलो हेरेर बसिरहेछन्। अनि अर्को साइडमा के थियो भने रास्वपा र रास्वपाका नेता र तत्कालीन प्रधानमन्त्री अहिलेको प्रधानमन्त्रीले पनि स्टेटस लेख्दा लेख्दै लेख्दा लेख्दै चाहिँ एउटा चाहिँ ट्रेन्डिङ भएको थियो र आम नागरिकमा चाहिँ यो आयो भने अथवा यो समूह आयो भनेदेखि यो देशलाई चाहिँ कायापलट गर्छ, अर्थनीतिमा एकदम माथि जान्छौँ, आर्थिक विकासमा जान्छौँ, सुशासन हुन्छ, समृद्धि हुन्छ, प्रणालीहरू राम्रा हुन्छन् भन्ने कुराहरूको आशा राख्नु आम नागरिकको एउटा दिनचर्या हो। तर त्यसको विपरीत गइराख्दाखेरि चाहिँ नि हैन, जस्तै भनौँ न, सदनमा गएर बालेनज्यूले चाहिँ प्रधानमन्त्रीज्यूले चाहिँ क्रमभङ्ग गरिदिनु भयो, जबकि सभामुखले बोलाएपछि आएर उत्तर दिनुपर्ने, पहिला आउँदैन आउने पछि आएर उत्तर दिने भन्दा दिए पनि के, दिँदाखेरि पनि के भनिदिनु भयो भन्दाखेरि दुईवटा, एउटा 13 गते नै पुष्कर सापकोटाज्यूलाई चाहिँ नि प्रधानमन्त्रीको कार्यालयमा मानव आयोगले, राष्ट्रिय मानव आयोगले प्रतिवेदन बुझाइसकेको छ, तर 16 गते आएर प्रधानमन्त्रीज्यूले के भनिदिनुहुन्छ भन्दाखेरि यो आयोगलाई मलाई बुझाएकै छैन अथवा हामीलाई थाहै छैन। हो, यस्ता खालका दोहोरो प्रणाली र दोहोरो नीति बिस्तारा सञ्चारकर्मीहरूले सम्प्रेषण गर्दा आम नागरिकले बुझ्छन्। र समग्रमा भन्दा अहिले बालेन सरकारको जुन ट्रेन्डिङ थियो, अब केही हुन्छ, कायापलट हुन्छ, हामीले पनि शुभेच्छा दिइराखेका थियौँ हैन, हामी पनि आशावादी छौँ, हामी पनि उहाँप्रति एकदम राम्रो कामलाई समर्थन गर्छौँ, अहिले पनि गर्छौँ, भोलि नै गर्छौँ, हुनुपर्छ। तर के त भन्दाखेरि उहाँले लिएका कार्यनीति स्टेप त्यो चाहिँ नि अलिकति नेगेटिभ ट्रेन्डिङमा गइरहेको छ, जसले गर्दा ग्राफ घटेको देखिन्छ।
जस्तो तपाईँले राष्ट्रवादी शक्तिहरू समूहहरू जो भन्नुहुन्छ नि, त्यो किताबमा बालेन शाह पर्छन् कि पर्दैनन्?
अब यस्तो छ, उहाँको हरेक ऱ्याप गीतहरू होइन, उहाँले अरू सरकारहरूलाई खेदेको कुराहरू होइन, र अरू सरकारबाट हुँदैन अब भनेको कुराहरू, त्यो सबै हेर्दा र उहाँको पोसाकलाई हेर्दा होइन, चाहे कालै लगाए पनि त्यो हेर्दाखेरि देखिन्छ होइन। तर यसको उहाँको व्यक्ति विशेषमा हामीले टिका टिप्पणी गर्नु राम्रो होइन, किनभने अब त्यो चिज भने त त्यो उहाँले नै उहाँको मनोभावना होइन, उहाँको त्यो भयो। तर पनि उहाँले लिने नीति देशप्रति, नागरिकप्रति, प्रशासनप्रति त्यो चाहिँ नि देख्दाखेरि चाहिँ देखिन्छ।
जो अभिव्यक्ति उनले दिए त्यो तरिकाले हेर्दा उनी राष्ट्रवादी हुन् कि होइनन्?
त्यो अभिव्यक्ति चाहिँ नि हामी पनि अहिले विश्लेषणमै छौँ, हेर्नुहोस् है, एकदमै त्यसलाई रिसर्चमै छौँ, हामी एकदम अनुसन्धान गरिरहेको छौँ। उहाँलाई त्यो भनाउन लगाइयो या त्यसको पछाडि कुनै ठुलो मोटिभ छ होइन, या चाहिँ नि त्यो कस्तो भनेदेखि त्यत्तिकै आएर चाहिँ नि ह्याप्याजर्डली हचुवातालले भनिदिनु भयो। यो कुरा चाहिँ नि उहाँले नै जब अहिले जुन प्रवक्ताले उत्तर दिएर अथवा परराष्ट्र मन्त्रीले उत्तर चढाएर जवाफदेहिता दिएर भएन, उहाँले नै फेरि पुनः सदनमा आएर मैले यो यसको अभिप्राय यो हो, यो गर्न खोजे यो हो, यसको अहिलेको अल्पकालीन, मध्यमकालीन, दीर्घकालीन यो प्रभाव पर्छ भनेर उहाँले जब स्पष्टीकरण दिनुहुन्छ, त्यसपछि दुईवटा चिज आउँछ, राष्ट्रवादीको कुरा आउँछ र दोस्रो कुरा त्यो दिएको चिजलाई पनि यसले यसरी निरूपण र निराकरण गर्न खोजेको छ भन्ने बुझिन्छ।
तपाईँले भनेको दुईटा कुरा कि कसैले भन्न लगायो होइन, कि भनेपछि यसको मोटिभ फरक छ। अब कसैले भन्न लगायो समयले बताउला होइन, मोटिभ के पाउनु भएको छ त?
अब मोटिभ त मैले खासै के देख्छु भन्दाखेरि मैले अघि भने नि, अहिले तपाईँलाई एउटा फकल्यान्ड्स रुल्स भन्छ है, त्यो रुल्सले चाहिँ नि के भन्छ भने कुनै कुनै निर्णय नेतृत्वले गर्न नपरे, गर्न नगर्दा राम्रो हुन्छ भनेदेखि नगर्नु भन्ने हुन्छ कि हतारमा गरेको निर्णय चाहिँ नि असफलताको मार्गतिर जान्छ भनेर यो रुलले बताउँछ। अनि यही रुलमा चाहिँ उहाँले चाहिँ नि मलाई चाहिँ के लाग्छ भने हतारमा होइन कुनै बेलामा उहाँले जस्तै भनौँ न फोहोरको डङ्गुर म सिंहदरबारमा फालिदिन्छु, यस्ता टुकुचाको अब कुरा होइन, सिंहदरबार जलाउने कुरा, यो कुराहरूलाई चाहिँ भन्दा वाहवाही पाउनु भएको थियो। त्यही मोटिभमा आएर भन्नुभएको हो कि। तर उहाँले एउटा के बिर्सिनु भएछ भने त्यतिखेर प्रधानमन्त्री या सरकार चलाउने व्यक्तिहरू अरू नै थिए, उहाँ नितान्त एउटा 753वटा पालिकामध्येको एउटा महानगरपालिकाको मेयर हुनुहुन्थ्यो। त्यतिखेर आम नागरिकको साथ समर्थन र सबै चिजहरू पाउनुहुन्थ्यो, दृष्टिकोण पनि पोजिटिभ। अब अहिले त स्वयं उहाँ नै चाहिँ प्रधानमन्त्री भइराख्दाखेरि चाहिँ नि यसलाई चाहिँ नि टिका टिप्पणीमा 50-50% किताकाट हुनु स्वाभाविक हो। र मोटिभ उहाँको चाहिँ मेरो विचारमा सायद ह्यापेजर्डली हचुवातालले नै भनिदिनु भएको हो कि या अब केही निकट भविष्यमा, अहिले ठ्याक्कै अहिले भनिहाल्ने अवस्था छैन, निकट भविष्यमा उहाँले केही चिजहरू ल्याउनुहुन्छ कि।
जस्तो यो मोटिभको कुरा गर्दाखेरि भारतको को प्यारो हुने भन्ने अहिले कम्पिटिसन चलिरहेछ भन्ने यताकता सुनिन्छ कि त्यो हुन सक्छ कि सक्दैन?
तपाईँले सतही रूपमा यो शब्द लिँदाखेरि त राम्रै हुन्छ होइन, अब जस्तै तर यसमा अब अलिकति भारतको को प्यारो भन्नेमा चाहिँ नि अब यस्तो हुन्छ, कूटनीतिक हिसाबमा जानुपर्छ। यो कूटनीतिक हिसाबमा जाँदा तत्कालीन अहिलेको सभापति आज भ्रमण सकेर आउँदै हुनुहुन्छ, उहाँले अलिकति सम्बन्ध विस्तार गर्नु, साउथ पोलतिर अलिकति झुकाव राख्नु, किनभने साउथ पोलपट्टि हामी झुकावमै छौँ सुरुदेखि नै, त्यो राख्नु एउटा स्वाभाविक हो। र को प्रिय हुने भन्ने विषयमा चाहिँ नि कस्तो छ भनेदेखि प्रधानमन्त्रीज्यूको खासै त्यस्तो खालको नेचर छैन जो चाहिँ नि, र अहिले रास्वपा सभापति रवि लामिछाने चाहिँ नि 4 वर्ष हुन लाग्यो असार 7मा, उहाँ चाहिँ नि अलिकति राजनीतिक डिस्कोर्समा चाहिँ नि अलिकति खारिएको छन्, अलिकति संयम भएर बोल्ने, कतिहरू टङ स्लिप नहुने टाइपको उहाँमा मच्युरिटी आइरहेछ पोलिटिक्समा।
होइन, झुट बोल्नुहुन्छ, छाती थाप्न जान्छु भन्नुहुन्छ, मैले कहाँ बोलेँ देखाउनुहोस् भन्नुहुन्छ कि फ्रड त सीमा छैन, सीमा नागिसकेन।
त्यो त यस्तो छ हेर्नुहोस् है, पृष्ठभूमि नै त्यो भइसकेपछि अहिले विडम्बना के छ भने नि तपाईँलाई ध्रुवजीलाई म के भनौँ भने आजको दिनमा हामी यसरी अन्तर्वार्ता पनि दिन्थेनौँ, म आफ्नो पेसामा फर्किन्थेँ र ढुक्क सिरक ओढेर सुत्थेँ र देश एकदमै सबल, सक्षम र एकदमै झुट नबोल्ने नेतृत्वको हातमा चाहिँ नि सिधा त्यो भनौँ न कार्यपालिका, न्यायपालिका, व्यवस्थापिकामा
अराजक हुन सक्दैन थियो नि त नेताहरू।
प्रत्यक्ष रूपमा होइन। त्यतिखेर त अब तपाईँको हेर्नुहोस् 2048-46 सालदेखि नै त भएको अराजक त झन् त्यही समयमा भएको हो होइन, अहिले त्यसलाई लिन मिल्दैन। तर एउटा कस्तो हुन्छ भने एक्जिक्युसनको पार्टमा छ भने म त सुरुदेखि नै भन्छु, देशको प्रधानमन्त्री, अहिले पनि म सम्माननीय प्रधानमन्त्री बालेनज्यूलाई यहीँबाट अनुरोध गर्न चाहन्छु कि भोलि उहाँको काम, कारवाही, जवाफदेहिता, उहाँले लिने हरेक नीतिले नै उहाँ एउटा इतिहासमा फलानु बालेनज्यू भन्ने मान्छे थिए, उहाँको यस्तो थियो एउटा शासन पद्धति भन्ने हुन्छ र उहाँले नै लिने यस्तो नराम्रो व्यक्ति हामीले कुनै समय पायौँ जसले चाहिँ देशमा जम्मै चिजहरू चाहिँ भत्ताभुङ्ग भएर गयो भन्ने दुईवटा उहाँले जस र अपजस दुइटै पाउनुहुन्छ होइन। अब त्यही चिज मैले कहाँ जोड्न खोजेँ भने राजा र राजासँग यो सम्बन्ध या उहाँले यो प्रशासनिक कुराहरूमा अथवा कानुनी कुरामा उहाँ सम्बन्धित छैन, एउटा डर र त्रास भनेको मात्र हो। तर अहिलेको टाइममा अब डर र त्रास भन्ने नै हुँदैन, जनताहरूबाटै शासित हुने चिज हो। रह्यो म प्रधानमन्त्री नै, आज बालेनजी हुनुहुन्छ, भोलि रविजी हुनुहोला, पर्सि स्वर्णिमजी हुनुहोला, जो कोही प्रधानमन्त्री भए पनि उहाँले जगबाट नेपालका सबै कुराहरूलाई चाहिँ नि एकदम शल्यक्रिया गर्नुपर्छ र त्यहाँ विश्वास गर्नुपर्छ आम नागरिकले पनि।
तपाईँले जस अबजस भन्नुभयो होइन, देश ध्वस्त हुन्छ कि यो प्रयोगशाला बनाइराख्यो भने त्यो प्रयोग गर्न भन्दा पनि सिधै उपाय छैन त्यस्तो?
अब यस्तो छ हेर्नुहोस्, अब अव्यवस्थापनको व्यवस्थापन भन्छ, हामी अहिले त्यति नै निराशावादी त नहौँ, मैले अघिदेखि भनिरहेको छु तपाईँलाई, केही समय लाग्छ, केही समयमा हेरौँ होइन, किनभनेदेखि अहिले सारा 50% भन्दा बढी नागरिकहरूले पत्ताएको सरकार छ, त्यो सरकारले लिने यो एउटा नीति कार्यक्रमहरू चाहिँ नि छ र अहिले आशावादी हुँ, 5-6 महिना पछाडि तपाईँसँग फेरि यसको यो विषयमा चाहिँ नि यसैलाई चाहिँ नि एउटा रेफरेन्स मानेर चाहिँ छलफल गरौँला। अहिले चाहिँ नि तत्काल रूपमा त्यो टिका टिप्पणी र एकदम नेगेटिभमा नजाउँ।
हस्, समय र संवादको लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।